ढोकाहरू। ओइ
सामान पछि अरे
के सामान चाहिँ लाने?
त्यो तारहरू के के काट्ने।
गोठमा ल आएको भएपछि हिलो हिलो ल। यता त सोचेर त छैन रहेछ त, लानु पऱ्यो भनेको त।
सोफाहरू छैन हो। तल आलु पुरिदिइराख्नु भनेको एक दुई बोट भएको नि भनेर।
हिँड्नै सक्दैन अब भोलि मास्तिर निस्किने भन्दैछ।
डाँडातिर
धारातिर उमाको जुलैसम्म सक्दैन होला। रोडतिर धुन्छ कि भनेको।
हामी चाहिँ खन्दै जाँदैछौँ अब बाटो।
अनि ढोका त फेरि यहाँ छ अरे, कसको ढोका?
आलु छैन त अनि के गर्नु? खेल खेल खेल।
अब आलु खोइ आलु
आलु छैन के गर्नु? कस्तोले खायो कि के?
आलु त अलिअलि आलु चाहिँ यता आलु त आलु खै आलु पछि यस्तो बस्ता सबै खुवाइदिँदैन।
यो बोट बेगारको आलु के? दुःख मात्रै
छिटो कोदालो भए त छिटो हुन्थ्यो है। छुर्पी दिएन उसलाई दियो नि, दिँदैन नि, छुर्पी दिएन। त्यो के गरेको थियो? चोकीले भए त रत्नाउनुमा झिकिदिन्थ्यो नि, खुकुरी पनि ल्याइँदैन। ए बाफरे बा,
चप्पल लिएर नि चप्पल बच्चा। पालै पालि हामीले चाहिँ खन्दै गरेको कोदालो एउटा मात्रै र आलु वस्तुले खाएछ कि के हो छैन भने।
कति कुरोमा तपाईँको
अस्तितिर त अलिक थियो बोट, तल्लोतिर उम्रेन नै के आलु
कसरी आलु उम्रेन?
उम्रेको नि थियो।
कोही त यी ठुठा मात्र छ, छैन। के गर्दैछ त? हात एकछिन चुस्छ। के गरेको अरे?
मैले बाटो बनाएको।
कस्तो बाटो हो?
घरि सावा खोला भन्छ, घरि बाटो भन्छ।
उहीँ अरे दिदी भन्नुपर्छ कि उहीँ। मैले उखुहरू रोपिराखेको नि उम्रेछ, उम्रेनु चाहिँ। तर बस्तु आउँछ कि थुप्रो बस्तुले खाइदिइहाल्छ। उखु उम्रेछ, यो पल्लोतिर नै उम्रेको छ मकै जस्तो ट्याक्कै। पहिलो म खान्छु अब। आलु चाहिँ चुट्टै पठाउने, अलिक पर पर खानु। यत्रो फल्दो रहेछ, बस्तुले खाएर कि।
कालो देख्यो त हौ। अस्ति हामीले राखेको कुबिन्डो, कुबिन्डो त यस्तो बसेको त बस्तीले खाइदिएर रहेछ के। त एक दुई पात त देखिनु पर्ने। कता खैको चिराउटो त गल
पलाउनु चाहिँ पलाएको हो आलु, यस्तो बोट चाहिँ झमझम नभएको के, एउटा एउटा। त्योमाथि बस्तुले खाएर ठुठै
कुनामा न कुनामै रोपेर कि दुई छाक चाहिँ फाल्छ होला आलु।
धेरै फल भने एकै बोटमा दुई छाक फल्छ।
बाँधेर छिट्टै भेट्नु आउला। नेबुङ्गे नेबुङ्गे नेबुङ।
आलु खन्ने अनि सयपत्री फुल रोपिदिने, ठ्याक्क हुन्छ भनेर हो। मैले यहाँ रोपेको चाहिँ त्यसरी हो, तर के हुन्छ।
ए
3500को जुत्ता टेरीका
3500को जुत्ता केटाहरूले त्यस्तो बनाइदिएछ है। ससुराली जाँदा लगाउने जुत्ता।
लाएर जानु नि।
अब सक्यो लाग्यो गाइसहरू गाइसहरू।
फर्स्टचोटि ससुराली जाँदाखेरि यही त लाएर गएको।
यतादेखि त आउनु।
माथि गीत गाउन मेरो झोला न धुनु बेला भयो, धुने बेला बिजोग भइहाल्यो नि हौ। नधोइ यत्तिकै भोजपुर लैजाउँ भनेको। भोक पो लाग्न थाल्यो मलाई। सिरान घरमा मान्छे छ भने खाजा खाएर जाने।
नेबुङ्गे।
आमामा त चक्कैभरि यिनीहरू दुइटाको त रझै।
गालाहरू।
नातिनी कता जाने? उता जाने के गोठा?
घर जाने कि? लु जाऊ है त,
लु बिस्तारै जाऊ ल। के त
चिसो पानीले अब। ओइ गालातिर के अरे
हात धुँदैछ। के लगाइस् त्यो टिका?
भबिन देवाले भरे
के?
धोइदिन्छु बाबु।
म चाहिँ अब नेपाल मगाएको सिरान घर हाम्रो काकाहरूकोमा, त्यहाँदेखि म चाहिँ फर्किने गोठ जाने, अनि यहाँबाट मम्मी चाहिँ घर जाने नि। दाजु
को हो?
को
को हो?
अर्को मेरो
एउटा मलाई ल ल बोक न झोलातिर ल।
यो
कति भयो?
4 बजी भात पकाउने होला, 4 बजी भात पकायो
खायो फेरि जान्छ होला।
म त्यो सानोमा खानु अरे।
लिएर खानु हुँदैन कि? लु खानु न, म त खानु न।
बाटो खाएर होला त्यो
ए छैन, एकछिन।
पुप्पुको
ए त्यो अघिदेखि त्यो छोरी मामालाई बोलाइदिनु कि मामालाई बोलाइदिनु भन्छ।
उमा के हो मामाको चाहिँ?
माइतीले कहाँ उसको कुनै लगाइरहेको।
उनीलाई लाग्छ मामाले बन्द गर्छ अनि उता
किन धेर सारेको?
ए
पनि भुल्दैछु र कता राखिरहेको
खोल्नु न एकछिन।
छैन, कता राखिरहेको।
छोडा धेर।
लु भाइ बोटकोमा
कसको जिउ
दोकान बुझ्नु नदिएको के दिएको?
र त भनेको देउरालीदेखि त स्कुल त पर।
ऊमा लायो भने न्यानो। अनि आमा पनि उतै पर्ने।
खाजा खाइँदैछ अब।
हजुर यहाँको कोठा छैन, अर्को कोठा।
हजुर
त्यहाँ त कोठा त
झरप छ।
धराप लाग्यो म त।
ए कोठा के खालको रहेछ, म त अस्ति छिरेको मनै पर्दैन। त्यो बिचबाट नबारेको अलिक ठुलै हुन्थ्यो, बारेको रहेछ के खालको।
कोठा।
यिनीहरू भेट
यहाँ पुगेँ, बाई।
हप्ते तान्नु के हप्ते एक हप्ताको एमबी तान्दा नि होइन, एक हप्ताको तान्नु भने
के हो के हो तान्नु? नेट चाहिँ चल्दैन कि के गर्नु तान्नु?
चलिहाल्छ नि बानी भएपछि।
लाइन चाहिँ आएको छ अनि चाहिँ जोडी छैन ठुठो माइला ए मामाले
खोइ बाई गरेको नानी।
बाई बाई।
बाई बाई।
अब त 3-4 महिना पछि भन्।
मेरो पैसा ले छिटो, अघिको अघि मेरो पैसा ले न।
छैन
मेरो पो लानुभएको छ भन्न
मेरो पो लाने अब।
लु बिस्तारै जाने लु काका।
गर्दाखेरि छैन, भान्जी छैन भने त फेरि मामाले
होइन
मामाले है।
तिमीलाई टुली हिँड्दैछ खिचेको खिचेन सुटिङ।
काम छ त्यहाँ हाम्रो। लु बस्न है फुपू, स्नेह बिस्तारै जाऊ भाइ, बिस्तारै जानु है।
म बाई बाई हुन्छ। नजानु है दिदी।
लु लु लु
Bye bye. जानु बाई।
बाई अरे।
बाई।
स्नेह पनि हिँड लु, हामी पनि हिँडेको।
किन नजानु पो?
हजुर
ए जान्न भन्दैछ र नि।
देवाको सिस्नु लिएर आउनुभएको यसो चारो
यो दुईचोटि लिइसक्यो अब।
आज
अस्ति त दिँदैछ, खोइ को जान्छ र जान्छ त।
हाम्रो ऊ सञ्जीव गएर फर्किन्छ होला त यति। सञ्जीव हामी त आउनु त तर पछि मात्रै आउँछौँ, जानु त गइन्छ।
ए कति टाइमतिर जान्छ?
यहाँ हिँड्दैछ अघि अघि, बाजेहरू पछि पछि आउनु हुँदैछ।
फेरि जान्छ ए माङ गोठा लोटा हुन्छ नि।
अहिले न उहिलेको
देत खाइलौ
छुट खाइल छुट खाइल।
उनका कुइसा त होला। दामलो लाटमाली हो नि। सिलाएर जम्मा।
छ र बटारी गएको रहेछ तर
ए तर छ सजिलो, सजिलो न सजिलो फरौ गरी हिँडिन्छ उसलाई।
तान्नु चाहिँ।
जति नाथे पुग्छ उति सार्नु पऱ्यो, त्यहाँदेखि फेरि बिउ खोजेर पाक पुक हालिदिनु।
यो तल्लो पुच्छरको चाहिँ देवाको।
पिरौटो।
हजुर,
अँ
माथिल्लो चाहिँ दाजुहरूको।
अँ
छोरा होइन न फेरि देवाको फोन लाग्छ कि होइन?
हजुर। म यो मोको ढेटमा हानी
देवा चाहिँ घाँस काट्न जानुहुन्थ्यो त।
ल ल।
आइपुग्यौँ अब हामी चाहिँ घर।
म पनि जानु मन छ।
ल बाजे पछि बाजे
के भनेको आमा? के भनेको?
गाडी कुदाएको नि बाटो हेर्ने जान है देवालो
जानु है
बाजे भन्नु।
बाजे, जानु है। यो त्यस्तो के भनेको?
देवा चाहिँ जानुभयो।
तपाईँको चाहिँ
अँ
ढिलो हिलाउँछ
हुँदैछ,
हुन्छ अनि फल्केर लाग्छ। देखि।
आइपुग्यो घर। ए
अभिसनसँग सबै
अँ
अभिसन सम्बन्ध।
मकैहरू छोपेको रहेछ पानीले, कुराहरूले त रिसाउनु पर्यो। है के बजाउँदैछस् हौ?
जस्तो अग्लो रहेछ। अभिसन होइन र?
होइन मावला गएको अरे अभिसन।
हो।
नानी कान खायो हौ। हामी चाहिँ घर आइपुग्यौँ। घरमा चाहिँ कोही हुनुहुन्न, बाबाहरू भोजपुरतिर होला, अरू कामतिर। यतै हौ यतै। आहा